र यही सन्दर्भमा निजामती सेवा ऐनलाई त्यसको इतिहासका बारेमा जान चाहन्न। यो अगाडिको संसदमा गयो, समितिमा गयो, छलफल भयो, ती सबै कथा व्यथाहरू तपाईँहरूले पछि छलफल गर्नुहुनेछ बन्द सत्रमा। अहिले सङ्घीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडो चाँडो संसदमा दर्ता गरेर यसलाई संसद मार्फत चाँडै पारित गर्ने प्रतिबद्धता सङ्कल्प गठबन्धन दलहरूको, वर्तमान सरकारको र सिङ्गो संसदको त्यो प्रतिबद्धता छ भन्ने कुरा म तपाईँलाई विश्वासका साथ व्यक्त गर्न चाहन्छु। त्यो ऐनमा धेरै कुराहरू छलफल भएका छन्। यति चाहिँ मैले भन्नुपर्छ। मैले अहिले तपाईँहरूलाई मलाई भन्न त धेरै कुराहरू मन छ, तर म नेपाली काङ्ग्रेसको उपसभापति मात्रै छैन। आज म नेपाल सरकारको उपप्रधानमन्त्री छु। त्यसैले निजामती सेवा ऐन संसदमा पुगेको छैन। संसदमा नपुग्दै मैले यहाँ यो गर्यौँ, यहाँ त्यो गर्यौँ, यहाँ यसो भएको छ, उसो भएको छ भनेर भने भने त्यसले मेरो जिम्मेवारीको सीमालाई उल्लङ्घन गर्छ। त्यसैले यति चाहिँ भन्छु म तपाईँहरूलाई, सङ्घीय निजामती ऐन बनाउँदा ट्रेड युनियनको अधिकारमा हाम्रो गम्भीर ध्यान गएको छ र कर्मचारीहरूका निजामती सङ्घीय निजामती यो ऐनसँग जोडिएका राष्ट्र सेवकहरूका सबै तहका राष्ट्र सेवकहरूका हक हित, वृत्ति विकास, उन्नति प्रगति, सेवाको संरक्षण र अहिलेको मुलुकको संविधानले दिएको अधिकारको संरक्षण हुने गरी सङ्घीय निजामती सेवा ऐनलाई तपाईँहरूले 2 महिना 4 महिना अगाडि जे सुन्नुभयो त्योभन्दा धेरै परिष्कृत रूपमा, धेरै व्यवस्थित रूपमा, धेरै तपाईँले उठाएका ट्रेड युनियनको तर्फबाट सामूहिक रूपमा उठाएका, कर्मचारी युनियन सङ्घले उठाएका धेरै मुद्दाहरूलाई सम्बोधन गर्ने हामीले गम्भीर प्रयत्न गरिराखेका छौँ। यति चाहिँ म भन्न चाहन्छु। सँगसँगै कर्मचारी युनियन सङ्घ र ट्रेड युनियन महासङ्घसँग जोडिएका सङ्घ सङ्गठनहरूले हाम्रो लागि बन्न थालेको ऐन हामीले हेर्न पाएनौँ भन्ने अवस्था पनि आएको थियो कुनै बेलामा। त्यो क्षण पनि ट्रेड युनियनका अध्यक्षहरूलाई स्मरण गर्न म अनुरोध गर्न चाहन्छु। तर हामीले जो यो काम प्रारम्भ गऱ्यौँ, मैले यति चाहिँ भन्छु, सभापतिको निर्देशन, सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा निजामती सेवा ऐनलाई अन्तिम रूप दिनका लागि मेरो संयोजकत्वमा एउटा सहजीकरण संयन्त्रको निर्माण गरेर त्यो निर्माण भएकै दिनदेखि हामी ट्रेड युनियनका तपाईँहरूका सबैका अगुवा साथीहरूसँग बसेर गम्भीर प्रकृतिले विभिन्न चरणमा छलफल गरेका छौँ। तपाईँले आन्दोलन घोषणा गर्नुभएको थियो। मैले पहिलो फोन यो जिम्मेवारी पाउने बित्तिकै कानुन मन्त्री हामी सबै सल्लाह गऱ्यौँ, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्री हामी सल्लाह गऱ्यौँ, सामान्य प्रधानमन्त्रीसँग सल्लाह गऱ्यौँ, आदरणीय सभापतिसँग सल्लाह गऱ्यौँ र मैले संयन्त्रको संयोजकको नाताले अध्यक्षजीलाई फोन गरेँ। तपाईँहरूले राष्ट्र सेवक, तपाईँहरू कर्मचारीहरू सङ्घीय निजामती सेवा ऐन तपाईँहरूको प्रतिकूल बन्दैछ भन्ने खालको हल्लाको कारणले, विगतको विभिन्न कारणले तपाईँहरू जुन आन्दोलनको चरणमा सिंहदरबार प्रवेश निषेधको जुन कार्यक्रम गर्नुभएको छ, त्यो कार्यक्रम कृपा गरेर फिर्ता गर्नुहोस्। उहाँले पछि बन्द सत्रमा भन्नुहुन्छ यो सबै कहानीहरू उहाँले विस्तारमा पछि तपाईँलाई भन्नुहुनेछ। म खालि साङ्केतिक कुराहरू गर्दैछु। मैले उहाँलाई के शब्दमा भने, कसरी भने, अनुरोध गरेँ, के भने, त्यो पछि उहाँले भन्नुहुन्छ। हामीले अनुरोध गऱ्यौँ र उहाँलाई भन्यौँ, तपाईँहरूले त्यो आन्दोलन स्थगित नगरिकन तपाईँहरूलाई छलफलमा बोलाउने कुरा पेचिलो हुन्छ, अप्ठ्यारो हुन्छ भने मैले उहाँलाई धेरै कुरा भने फोनमा। त्यसपछि उहाँले कन्भिन्स हुनुभयो र तत्कालै उहाँले अरू ट्रेड युनियन नेताहरूसँग कुरा गर्नुभयो र तत्कालै उहाँहरूले सिंहदरबार प्रवेश निषेधको जुन एउटा साङ्केतिक आन्दोलन कार्यक्रम थियो उहाँहरूले स्थगित गर्नुभयो। स्थगित गरेकै दिनको 5 बजे मैले उहाँलाई तत्कालै रक्षा मन्त्रालयमा हामीले बोलायौँ। कानुन मन्त्रीजी, हामी अरू मन्त्रीजीहरू, सङ्घीय मामिला मन्त्रीजी, सचिवजीहरू, मुख्य सचिवहरू, हामी सबै बस्यौँ। ट्रेड युनियनका सबै नेताहरूलाई बोलायौँ र हाम्रो सङ्घीय निजामती सेवा ऐनको निर्माणसँग जोडिएको विषयको छलफल प्रारम्भ भयो। धेरै चरणमा छलफल गऱ्यौँ। उहाँहरूले राखेका मुद्दाहरूलाई प्रत्येक बुँदा बुँदामा छलफल गऱ्यौँ, समग्र मात्र होइन, प्रत्येक बुँदा बुँदामा छलफल गऱ्यौँ। मैले यो कुरा किन भनेको भने कहीँ पनि छलफल, संवाद, ट्रेड युनियनको सम्मान र जससँग जोडिएको जसले भोलि लागू गर्नु छ त्योसँग जोडिएकाहरूको संलग्नता बिना बनाएको कानुन अधुरो हुन्छ भन्ने कुरामा हामी विश्वास गर्ने भएको कारणले, त्यो विश्वासको कारणले पनि हामीले त्यसलाई अत्यन्त सूक्ष्म तरिकाले छलफल विभिन्न चरणमा गऱ्यौँ र विभिन्न चरणमा मेरो उपस्थिति, हामी मन्त्रीहरूको उपस्थितिको सहितको चरणमा छलफल भयो। त्यस अलावा अनौपचारिक रूपमा विभिन्न तरिकाले विभिन्न चरणमा यो ऐनको निर्माणको प्रक्रियामा कर्मचारी युनियन सङ्घसँग जोडिएको नेतृत्व जानकार हुनुहुन्छ, सहभागी हुनुहुन्छ। त्यसले गर्दा पनि आज उहाँले बोल्दा जुन हिम्मतका साथ, जुन साहसका साथ जसरी जबरजस्त तरिकाले प्रस्तुत हुनुभयो, त्यसको कारण, मूल कारण एउटा त्यो पनि हो भन्ने मलाई लाग्छ। मलाई आत्मविश्वास छ, किनभने निजामती सङ्घीय ऐन जनताको सेवा, सेवाग्राहीको हितमा बन्दैछ, राष्ट्र सेवकहरूको हितमा बन्दैछ, सिङ्गो देश र जनताको हितमा बन्दैछ भन्ने कुराको भनक तपाईँहरूको अध्यक्षले पाइसक्नु भएको छ। बुँदा बुँदामा म प्रवेश गर्न मिल्दैन। संसदमा दर्ता हुनुभन्दा अगाडि सरकारको चाहिँ तर्फबाट मन्त्रीहरूले बाहिर नै सबै ऐनको दफाहरू उल्लेख गर्न थाल्यो भने अनि संसदीय परिपाटीको मर्यादा, संसदको मर्यादा, संसदको अनुशासनको मर्यादामा प्रश्न उठ्छ। त्यो कुरा हामीले गर्नु हुँदैन। त्यसैले मैले समग्रतामा भने तपाईँहरूको ट्रेड युनियनको अधिकारको कुरा संरक्षित हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। त्यो खुला कुरा हो, त्यो लुकेर गर्ने कुरा होइन। संविधानले दिएको अधिकारलाई व्यवस्थित गर्ने कुरा छ, अझ वैज्ञानिक गर्ने कुरा छ, अझ सङ्घीय संरचना अनुसारको मिलाउनु पर्ने कुराहरू छन्। त्यसै गरी सङ्घीय ऐनको समग्र निर्माणको प्रक्रियामा हामीले अनौपचारिक औपचारिक रूपमा तपाईँहरूको नेताहरूलाई, तपाईँहरूको प्रतिनिधिलाई सहभागी गराएको कुरामा जानकारी गराउन चाहेँ। सँगसँगै अर्को एउटा कुरा, यथार्थ कुरा भन्नुपर्छ तपाईँहरूलाई। यसपटकको सङ्घीय निजामती ऐन बनाउँदा अहिलेको मुलुकको अर्थतन्त्रको प्रतिकूलताका कारणले, ऋणात्मक अर्थतन्त्र भएका कारणले हामीले धेरै ठुलो आर्थिक दायित्व पर्ने गरी, धेरै ठुलो आर्थिक बोझ पर्ने गरेका सहुलियत र सुविधाहरू यसपटकको सङ्घीय निजामती ऐनमा आउन सक्दैन। त्यो कुरामा प्रष्ट हामीले भनेका छौँ। तपाईँहरूको नेताहरूसँग छलफल गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, तर अर्थतन्त्रको सुधार सँगसँगै फेरि त्योसँग जोडिएका विषयहरूलाई फेरि हामी बिस्तारै सुधारले लिएर जान्छौँ। त्यो हाम्रो पार्टीको प्रतिबद्धता छ, वर्तमान सरकारको प्रतिबद्धता छ। त्यो पनि म प्रष्ट रूपमा गर्न चाहन्छु। त्यहाँनिर अर्थतन्त्रसँग जोडिएको, आर्थिक मामिलासँग जोडिएका कुराहरूमा केही समझदारी गर्नुपर्ने, यथार्थ कुरालाई स्वीकारेर त्यो खालको ऐनको निर्माणमा सकारात्मक आफ्नो सहयोग जुटाउनु पर्ने तपाईँहरू सिङ्गो कर्मचारी युनियनसँग जोडिएका, राष्ट्रसेवकको पङ्क्तिमा जोडिएका सबैको देशका प्रति, जनताका प्रति, यो मुलुकको बिग्रेको अर्थतन्त्रलाई उठाउनुको लागि हामी सबैले आफ्नो ठाउँबाट केही समयका लागि योगदान गर्नुपर्ने, केही समयका लागि त्याग गर्नुपर्ने मुलुकले मागेको छ। मुलुकको अहिलेको आवश्यकता छ। अर्थतन्त्रलाई उठाउनुको लागि हामीले अलिकति पटुका कस्नुपर्ने यथार्थ अवस्था छ। त्यो कारणले त्यो विषयसँग जोडिएका कतिपय कुराहरू जति हामी गर्न चाहन्थ्यौँ, जति उदारतापूर्वक अगाडि जान चाहन्थ्यौँ, त्यो सीमाले गर्दा त्योसँग जोडिएका विषयहरूमा अहिले केही कुराहरू सीमित हुन सक्छन्। बाँकी अरू कुराहरूको हकमा सङ्घीय प्रणाली अनुसार मुलुकको संविधानले गरेको सङ्घको प्रदेशको स्थानीय तहको व्यवस्था अनुसार त्यो सिद्धान्तमा प्रतिकूलता नआउने गरी जति पनि अहिलेको अवस्थामा व्यवहारिक तरिकाले, सहुलियत र सुविधा दिने तरिकाले, राष्ट्रसेवकहरूलाई परेका अप्ठ्यारोहरूलाई फुकाउने तरिकाले ऐन बनाउने कुरामा अहिलेको सरकार खुल्ला छ। त्यही खुला मनले हामीले काम गरिरहेका छौँ। त्यही अनुसार संसदमा विधेयक ऐन दर्ता हुने क्रममा छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो